हाल भने मैले चम्चे पनि यत्रो बाँदरको निधार जस्तो।
अनि त्यो काँचो खाएर भोलि सन्चै टोइलेट भयो।
एकदम राम्रो। म गडबड भएर म त किन अहिलेसम्म त ठिकै छ कि एकदम भोकले खरिएर गएको थिएँ त नि।
त्यतिखेर चाहिँ भोलिपल्ट कहिले
2 बजेदेखि बसेको 3 घन्टा 5 बजे खायो होला घडी हेर्दाखेरि 5 बजे।
थोरै खाएको त राम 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 राम।
दिनभरि हाल भने मैले चम्चे पनि यत्रो बाँदरको निधार जस्तो। प्लास्टिकको चम्ची त्यो पनि पोल्ने भयो, म त हातले दिएँ।
चम्ची पनि बाँदरको निधार जत्रो हुन्छ त।
त्यो कहाँ थियो प्लास्टिकको चम्ची त? होइन, हड्डी उठाएको कि त चम्ची र भाँचिनु खोज्यो।
बाँदरको
चम्चीले त फेरि पिस यत्रो यत्रो रहेछ, यही काइँलोले आफै काटेको भन्छ होइन भनेन शिलाले।
बाँदरको जस्तो निधार चम्ची दिएको होइन।
चिप्लो छ प्लास्टिक हौ, त्यो दोब्रिहाल्यो कि।
अनि चक्का चाहिँ फेरि यत्रो यत्रो होइन।
सुशीलाको बाउ थिएन यत्रो जुङ्गा मोटाएर
ए
ओइ खालि कति बेला ओइ
मुटु नै।
एउटा।
अहिले चैतको आजदेखि चैतको महिना सुरु हो नि त, यस्तो अल्छी लाग्ने दिन भएछ। अनि फेरि यहाँ नै आमा अनुहार फेरि यहाँ मुख यहाँनिर मुख। हेलो हेलो साथीहरू, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is your boy Himant Shrestha. So welcome or welcome back to my channel. So आजको दिन हजुरको लागि लिएर आएको छु video and vlog. So vlog चाहिँ डेली गर्ने गरेको छु र अपलोड पनि डेली गर्ने गरेको छु है। अनि यही च्यानलमा नयाँ सब्सक्राइब गरेर नबिर्सिनु होला, सब्सक्राइब गरेको छ भने पनि बेल आइकन हेर्नु होला र लाइक कमेन्ट गर्नु होला है त। अनि आज के कसो भनेर तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। र आज के हो भनेर चाहिँ ह्याप्पी होली, के अरे होली फागु पूर्णिमा, तर आज चाहिँ चैत 1 गते है। फागु पूर्णिमा भए तापनि तर आज भनेको चैत 1 गते। अनि हिजो भनेको चाहिँ पहाडतिर होली खेल्ने पर्व, जस्तो अब नेपालमा चाहिँ अब नेपालमै होली खेलिन्छ प्रायः होइन, इन्डियामा खेलिन्छ, खेल्ने रीति याद भयो भने चाहिँ होइन। जस्तो अब नेपालमा चाहिँ पहाड र हिमाल पहाड तराई छैन, हिमाल र पहाडमा चाहिँ भनेको हिजो खेलिन्थ्यो भने अघिल्लो दिन खेलिन्छ भने नि तराईतिर चाहिँ दोस्रो दिन खेलिन्छ नि त। त्यही भएर चाहिँ आज होलीको दोस्रो दिन। सो यता हाम्रोतिर चाहिँ आज होलीको मान्छेहरू पचापुची कुदिरहेछ होइन, एकदम पानी पर्ला पर्ला जस्तो पनि भएर मौसम एकदम उयो भइरहेछ होइन। सो अनि त्यही हो। अनि आज चाहिँ होली त हामीतिर सबैजनालाई ह्याप्पी होली, ढिलै भयो एक दुई दिन ढिलो भए तापनि ह्याप्पी होली साथीहरू है। अनि आए सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। र होली किन नलागेको भनेर चाहिँ म खासै त्यति होली खेल्नु इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ। अब साथी भन्दा नि क्यामेरा मैला भयो क्या हो ल। अनि होली खेल्नु खासै इन्ट्रेस्ट लाग्दैन मलाई चाहिँ, त्यही भएर चाहिँ टक्क पूजासुजा गरेँ, नुहाइधुवाइ गरिसकेँ, टिका लगाएर चाहिँ है अलिक कपाल फुस्रो फुस्रो अलिक तेल सेल लाउनुपर्छ। अनि टिका लगाएको नि देखेँ। अनि यति हो मेरो लागि होली। अब एकछिनमा भरे अब साथीहरू यताउता चाहिँ अब आफै म होली खेल्छु भने चाहिँ म कहीँ जाँदिनँ होइन। त जस साथीहरूले अब यताउता के हो भने चाहिँ जस भिडियो अन्तिमसम्म हेर्नुलाई के कसो हुन्छ होइन, त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुलाई के कस्तो हुन्छ त्यही नै हुन्छ मेरो होली। सो त्यही हो, त्यतिखेर खेल्ने हामी पहिलेदेखि खेल्दिनँ थियौँ पनि, पहिले सानो सानोमा चाहिँ अब दलदल हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो हुन्न किनकि अनुहारलाई नो इफेक्ट, मतलब त्यस्तो यो के अरे यो छालाहरू स्किनहरूलाई इफेक्ट पर्छ नि साथीहरू। त्यही भएर चाहिँ होली त्यति साह्रो खेल्नु त खेल्नु तर अति साह्रो नखेल्नु है, त्यो सबैजनालाई त्यही मेरो सुझाव पनि। सो आज चाहिँ होली भन्दै फेरि पनि सबैजनालाई ह्याप्पी होली साथीहरू है। अनि एकदम रमाइलो गर्नु होला, अनि इन्जोय गर्नु होला, धेर खाएर यस्तो यताउता गरेर नहिँड्नु होला, फेरि अशुभ समाचार सुन्नु नपाइयोस्, त्यही मेरो धारणा यही हो। अनि त्यही अहिले चाहिँ भनेको बिहानको 8 बजिरहेको छ होइन। अनि अहिले चाहिँ अब के छ कसो छ भन्दाखेरि यतातिरको मौसम यस्तो भइहाल्यो होइन, पूर्व उत्तरको यता मौसम, तर यताको मौसम भनेको चाहिँ यता हाम्रो आँप पनि फुलिरहेको छ हल्का, यता पनि हल्का उयो के अरे यो के भन्छ यसलाई धुम्म धुम्म जस यो आकाशमा हल्का धुम्म धुम्म भइरहेको साथीहरू, त्यही हो। अरू खासै भन्दा केही छैन। अब हाम्रो चाहिँ मैले चाहिँ अहिले बिहान बिहानै यसो अब हाम्रो मेन आज गेस्ट भनेको चाहिँ अहिले सुरुमा चाहिँ हाम्रो मेन अहिले भनिहाल्छु, सुरुमा चाहिँ हाम्रो आज कुखुरा लोकल कुखुरा काट्ने कार्यक्रम छ। सो किन भन्दाखेरि आज हाम्रो जो अस्ति मोमो खाएको हेर्नुभयो चमारा भाउजू, सो उहाँ हुनुहुन्छ आज हाम्रो गेस्ट है त। अनि उहाँलाई बोलाएको छौँ हामीले होली विशेष फागु पूर्णिमा मनाउनको लागि। सो त्यस्तो होली सोली खेल्ने जस खानुलाई त हुन्छ नि त, सो खानुलाई चाहिँ बोलाएको छौँ। सो I hope तपाईँले इन्जोय गर्नुहुन्छ ल, इन्जोय गर्दै गर्नु होला।
अनि त्यही भिडियो अनुसार हेर्नु होला होइन। अब त्यही हो, एकछिनपछि अब म कुखुरा सुकुरा बनाउँछु। सो कुखुरा काटेकोहरू त्यो हाल्नु मिल्दैन फेरि अहिले युट्युबले भोइलेन्स एगेन्स्ट भोइलेन्स समथिङ के के भनेर पुरा आयो मलाई मेसेज, के अरे इमेलमा के छ मेसेजहरू आउँछ। त्यही भएर चाहिँ त्यो हाल्ने कार्यक्रम नगरौँ साथीहरू है। त्यही भएर चाहिँ तपाईँहरूले एकछिनमा चाहिँ भेट्छु है त। सी you guys एकछिनमा, enjoy the vlog, love you है त। ल साथीहरू, हाम्रो भाले चाहिँ यहाँ नै छ है। अब यसलाई टक्क पारामा चिटिक्क पारामा पुरा अब काटेको देखाउनु मिल्दैन, तर अहिले यो ओरिजिनलमा देखाउनु मिल्दैन साथीहरू। त्यही यसलाई चट्ट पारामा काट्ने हो है। सो अनि काटिसकेपछि बबाल पारा मासु कस्तो हुन्छ कति हुन्छ तपाईँलाई देखाउनु छु। सो स्टे ट्युन गाइजहरू। अहिले म ट्याक्क मुनि आएको छु, मुनि कलामा सजिलो हुन्छ नि त मलाई। सो एकदम पानी टलटल सजिलो हुन्छ। सो त्यही भएर साथीहरू, अब म काट्नु त्यसलाई चाहिँ पानी उम्लिसक्यो, माथिबाट ल्याउनु पर्ने छ। सो त्यही साथीहरू, अब एकछिनमा चाहिँ भेटौँ है त। अलरेडका साथीहरू, अहिले ट्याक्कसँगले मैले कुखुरा सुकुरा बनाएर मुनि राखिसकेँ होइन। अहिले चाहिँ म छतमा आएको छु होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अहिले अलिकति उज्यालो मौसम अलिकति खुलेको छ, तर पनि हावा चाहिँ सिसी पुरा चलेको छ। अनि मम्मी हुन्छ यहाँनिर चाहिँ लसुन केलाउँदैछ, लसुन ट्याक्क सकेको रहेछ। अब हाम्रो यो चाहिँ भनेको पोहोरको लसुन हो, यति रहेको जम्मा, अब यति यहाँदेखि लसुन छैन अब हाम्रो चाहिँ होइन। फेरि यता मम्मीको आइतबार र शनिबार सुकाएर फेरि टेन्सन छ भ्लगमा आउँछ है भनेर। हेलो गाइज, ह्याप्पी होली तपाईँलाई पनि। होली नदले पनि उयो के केटाकेटीहरू ऊ त्यहाँ पर चाहिँ होली खेल्दैछ क्या, तिनीहरूलाई बोलाउनु पर्छ क्या, अरू नै खेलेर खेल्दैछ। सो खासै होली चाहिँ खेलिँदैन साथीहरू, त्यही पनि यसो रमाइलो। आज चाहिँ अब मासुको लागि लसुन अदरक लसुनको पेस्ट सकेको रहेछ नि त। सो त्यही भएर अहिले केलाउनुलाई हामी छतमा आएको छौँ, किनकि अब नुहाइ गएर कपाल चिसो त मम्मीको नि, मेरो कपालै छोटो छोटो त्यस्तो कपाल चिसो छैन। अस्ति ठुल्ठुलो हुँदा चाहिँ अलिकति कपाल चिसो हुन्छ र सुकाउनु पर्छ, अहिले खासै त्यस्तो सुकाउनु आफै सुकिहाल्छ। सो त्यही भएर चाहिँ एकछिन यहाँ छतमा अब लसुन ससुन केलाउनु आएको। अब लसुन ससुन केलाउँछौँ, पेस्ट बनाउँछौँ, त्यसपछि हामी मासु चट्ट पारेर पकाउँछौँ। अलरेडी साथीहरू, अहिले चाहिँ होइन अब मासु पकाएर यहाँनिर थाल थालमा आइसक्यो, यता मम्मी हुन्छ। र आज फेरि पनि दुईजना गेस्ट हाम्रो चाहिँ यहाँनिर चमा र भाउजू दुईजना।
गेट जहिलेको गेट।
अस्ति मोमो खाना देख्नु भएको थियो भने आज एकदम
पानी गिलास चाहिन्छ तिमीलाई? गिलास चाहिन्छ?
ल चमा र भाउजूलाई नि ह्याप्पी होली होइन। आज होलीको विशेषमा लोकल कुखुरा खानु बोलाएको छौँ हामीले होइन मम्मी?
रङ लगाउनु चाहिँ म मात्रै रहेछ।
के अरे?
सबै टिका लाग्यो।
मैले लगाइदिएको उसलाई पूजा गरेको टिका लाउँदैन अनि त्यही भएर।
रङ उसलाई म मात्रै
कति दिन भयो?
त्यही साथीहरू, अब चाहिँ च्याट्ट पारामा खाने हो लोकल कुखुरा।
त्यति नै
धेरै दिनपछि खाएको, धेरै दिनपछि हो पनि। अस्ति खाम खाम भन्दा नखाएको, आज खाएको।
मासु नै खाएको थिइनँ भन् न, धेरै दिनपछि खाएको हो न भनेर।
लोकल कुखुरा चाहिँ धेरै दिन खाएको नि।
ए के मासु नै भन्छस् कि भनेर। जति मासु खायो भने अब पनि अब पुरा आएको होइन, बाफ्रे राको मासु यसले हिजो अस्ति
र कहिले अब दिएपछि खानु परेन नि।
दिएको चाहिँ होइन, तर
र आज चाहिँ हाम्रो यहाँ मुसुरी दाल, भात, पलो,
बुहारीले पापड भेट्दैन।
भेटिरहेको छु।
अनि यता हाम्रो पापड, के अरे, अनि उता चाहिँ मुला र गाजर, यता चाहिँ मम्मी।
मुला र गाजर अनि मम्मी
आज सब कुरा यो मम्मीले बनाएको होइन। सो कस्तो छ कुनी,
मिठो छ।
नमिठो नि, मिठो मिठो त भन्नु पर्यो होला नि।
खानु नि अनि टेस्ट गर्नु अनि भन्नु। भिटामिन आयो
थाहा छैन मलाई, धेरै सिधै छैन, बुझाएपछि हेर्नुपर्छ नि कसको मुहाल के भयो के हो भनेर। मन जाति हालेको
बुहारी चाहिँ नखाने उयो आफा त
दाल चाहिँ होला।
उसले खाने भनेको त निम्की मात्रै हो। छ त निम्की खाने होला। यो दाँतमा पसिहाल्छ पो खाने।
मेरो यता पसिहाल्छ।
अगाडि तपाईँ खानु या मेरो त अस्ति नयाँ बङ्गाल निस्केपछि सानो
मेरो बङ्गाले गर्दा
त्यही भएर हिजो उयो ल्याएको छु, घुङ्गे ल्याएको छु,
घुम्किँदा हिँड्दैछ,
च्याउ ल्याएको छु,
तिमीले हेरेको त्यहाँ परेछ।
पिठो लगाएर राख्दैछ। त्यही भएर हिँड्दै थियो। खानु तिमी? अहिले मैले खुवाएको छु त।
बनाइ खाने। म त यहाँ आएर सिकेको, पहिला मलाई घिन लाग्थ्यो।
मोबाइलमा अरूले भनेको सुनेर तपाईँ भन्छ सुनेर खाएको।
टक्क चाहिँ मुनि हाल्दै एउटा एउटा हालेको
कुन त कता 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 गयो के जान्नु त, खुट्टा कुन छ?
खुट्टा त अहिले भरेपछि काम लाग्यो न।
दाल मुसेर खा, त्यो लतबत खोज्दा खोज्दा त्यो सबै मासु पन्साउनुपर्छ। अचार एकै एकै गाँस बनाएछ।
म जस्तै
खा ल खाने।
होइन भयो।
मलाई मन नपरेको ए घाँस बनाएको मैले।
मुलाको अचार मन पर्दैन अरे। के पानी त सार्दा
मलाई मुला फकाएर मनै पर्दैन,
म त मनपर्छ। कति कति पनि खानु मन लाग्यो, जग्गामा खानै पाइनँ।
किन खानु भएन त?
थिएन त
खानु नपा न के सिधेर टाइम नभएर
सिद्धियो नि। कहाँ खानु पाइयो त? कस्तो मनपर्छ, म त एक्लै फत्काएर खान्छु। यो खाँदैन, नखा खाँदैन, मिठो पानी खाँदैन।
त्यसमा अमिलो अमिलो भएको है, कस्तो मिठो हुन्छ।
यो टमाटरै मिठो हुँदैन अहिलेको। हिजो त 4 किलो टमाटर किनेर 100 रुपियाँ पैसा दिएर आएको छु त्यो बुढीलाई त।
टमाटर अमिलो छैन। 10 रुपियाँ 15 रुपियाँ किलो।
25 रुपियाँ किलो।
15 रुपियाँ भन्दै थियो, 25को 2 किलो भने भरे 50 रुपियाँ दिनु, 100 रुपियाँ दिएर हिँडेछु त्यत्तिकै।
खुसी भयो होला।
ल साथीहरू खाइसक्यौँ ल हामीले त, सानो तपाईँलाई अपडेट दिएको रमाइलो तरिकाले खाइसक्यौँ भनेर तपाईँलाई सानो अपडेट दिएको, किनकि यहाँ छैन नि अब थाहा होइन, पुरा चटक चटक गरेर अब पानी भाँडाकुँडा चट्टसँग मस्काइसकेर सब काम सकेर तपाईँहरूलाई सानो अपडेट साथीहरू। सो एकछिनपछि भेट्नुहोस् तपाईँहरूलाई। ल साथीहरू अब अघि खाइपिसकेर अब चाहिँ फेरि दिउँसो भनेको यस्तो अहिले चैतको आजदेखि चैतको महिना सुरु हो नि त, यस्तो अल्छी लाग्नु दिनु भएछ। अनि फेरि यहाँ नै आमा अनुहार फेरि यहाँ मुख यहाँनिर मुख
रिक्साले बिगारी खान्छौ।
ल तिमी बिगार्छौ कि बिगार्दैन त?
रियाक्सन हो यो
म त कस्तो अमिलो लाग्यो त अनि।
अम्लो छैन हौ, ठिक्कको छ।
ठिक्क छ।
त्यस्तो अम्लो त मलाई पनि मन पर्दैन।
यो भर्खर मैले पुरी फुल्याउनु भएको, अनि यता आलु भयो, अनि यता पानी आयो।
कस्तो टाढा चाहिँ झुरुम झुरुम छ। आलु चाहिँ साथी हो, फारो गरौँ है, यति नै हो।
यता चाहिँ इवान छ यहाँनिर, हल्का थोरै म देखाएको इवानलाई, धेरै धेरै देखाउँदिनँ म इवानलाई,
युवा लजाउँछ।
लजाउँछ अलिक, केटीहरूले अलिक बेसी हेर्छ भनेर लजाउँछ क्या हो होइन इवान? स्वर मात्रै आउँछ इवान यहाँनिर। त्यो खासै म चाहिँ इन्ट्रेस्ट लाग्दैन खाने, म चाहिँ अस्ति खाएर अपच भएर आज
धेर खाइछ नि।
भिडियो त भर्खर आज आउँछ अनि तर यहाँ पनि हाल्नु थियो थोरै खासै
आलु आलु के नुन चर्को भएछ, आलु भयो नि त ठ्याक्क नुन
ल यसो पानी हाल्यो न थोरै भो।
यस्तो अम्लो चर्को न चर्को
खाँदैन खाँदैन, यो फर्स्ट एउटा खाएको, एक आडी त सकिँदैन अब एउटा त खानु पऱ्यो नि त।
पानी मिठो होइन, ठिक्कको भएको छ मेरो त।
हुन्छ का त्यहाँबाट पानी भएर हामी इन्जोय गर्छौँ यो अल्छी लाग्दो दिनमा नि। मम्मीको फेरि मुख बिगारेको देखाइदिउँ मम्मीले, रमाइलो हुन्छ मम्मीले जिस्काउन। साथीहरू अहिले चाहिँ भनेको होइन यो करेन्ट नुडल्स पनि अब त्यो टुक्नु खाइसकेको चाहिँ करेन्ट नुडल्स पकाउनु लागि रम्बोमा हाल्छु। रम्बोमा किन हालेको भन्दाखेरि थिएन नि अस्ति जुन त्यो अगाडि म हिँडेर भर्खर नै जम्मा एक प्याकेट ल्याएको थियौँ होइन, एक प्याकेट ल्याएको अनि एक प्याकेट जम्मा यो एउटा मात्रै रहेको छ अब होइन। त्यही भएर यो हालेछ, यो पनि यसमा ट्याक्क हाल्छौँ यतातिर। अब फेरि यो hot and spicy chilli pepper Korean noodles पियो पाकेर यति यति भयो कि
सोन पापडी
सोन पापी। यो चाहिँ मेरो तिहारको क्या, यो चाहिँ खै ए केही हुँदैन।
साँच्चै ल न हुन्छ त। ल भाइ अर्को म खाइसक्नु नि के
यहाँ पनि सबै त मम्मीको काम हो क्या ल्याउने अस्ति हो,
नगर्न खानु। म त अचेल त घरमा बस्छु कि अल्छी लाग्छ, के के खाइराख्नु मन लाग्छ नि।
के के देखाउनु मन लाग्छ।
के अरे मै
हाङ म भुइँ भिडियो पाइन्छ तेरो पनि खराब खराब
अघि पानीपुरी, अहिले करेन्ट चाउचाउ,
भिडियोमा आफै बनाइहाल्छु। आइरहेको त होला मेरो होइन,
सोनपापडी।
तेरो आइरहेछ तर मुनिको आएन नि त।
मुनि त यसो गर्नु नि त
खराब त्यो खराब गरेको म सर्किन्छ जस्तो लाग्छ, नखान त्यसरी भन्छु। हामीले खाँदा त खराब खराब गरेर भने त यी सब पुग्छ त।
मान्छेले भन्नु होला हिमाल श्रेष्ठको भ्लगमा त खालि खाएको मात्र आउँछ त हौ भन्नु होला नि, होइन? त्यसै त भन्नु होला नि। कति यो त्यो हिमाल श्रेष्ठले कति खान्छ, खालि खाएकै मात्र हाल्छ भन्नु होला।
आमाले आमाले झन् कति खान्छ
आमाले? ए आमा त झन् होल्डरै हो भन्नु।
आमालाई
हिमाल श्रेष्ठले गर्दा आमाले पनि खानु पाउँदो रहेछ भन्छ,
होला नि। अनि त साँच्ची भन्दाखेरि
तर आमाले गर्दा चाहिँ छोराले खानु पाएको हो नि फेरि।
आमालाई भोक लाग्यो
मलाई चाहिँ छिनछिन भोक लाग्छ, के भएको, मोटाएर यत्रो भइसक्यो, झन् झन् खाएको खाएकै गर्नु मन लाग्दो रहेछ मोटाएपछि त।
मिठो हो।
एउटामा टुपी थियो अनि रम्बो मिसाएर हानिदिएको। अनि अस्ति 4 प्याकेट थियो नि त एकैचोटि होइन, त्यो नि मैले यो त मैले राखेको क्या, सब खाइसकेको त स्वाहरू दिन आम्माम।
म त पिरो भएर खानै सक्दिनँ त्यो दिन त। त्यही पनि उतो उसले
पछाडि भन्दा अगाडिको क्यामेरा राम्रो होइन र?
उतिले खाएको झन् त्यो बाँसको लठीले खानै आएन।
पछाडि राम्रो
खतरा बोल्थ्यो होइन भाउजूले?
अनि के त अनि
ठिक थिएन र त्यो केटी?
ए म यहाँ इटलमा बसिरहेको छु र नि।
केटी त ठिक छ नि त, के त ठिक भयो तपाईँलाई चाहिँ?
होइन, राम्रो थिएन सब्जीहरू, किन बाल्टीमा ल्याएन?
तेलको झोल मात्र देख्यो, बाल्टी मात्र झोलले।
ठाउँ अनुसारको हुन्छ नि त हौ बहिनी, कस्तो तिमी हारीमा
कति टाइम लाग्छ चारदेखि आइपुग्नु?
अनि तपाईँ त उठेरै मलाई भन्नुभयो नि त।
ए आइपुगिहाल्छ, धेर लाग्दैन,
अनि तिमीले त ख्यालै गरेर
जानु पनि खोज्दै थियो नि त।
आधी पनि लाग्दैन होला, आधी पनि लाग्दैन।
त अनि भन्नुहुन्छ त। अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो र?
त्यहाँ बल्टीबाकै छेउमा थियो।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
पछिबाट उता कता कता गएको अन्तिममा आयो नि बा, जबरजस्त।
अनि मेरै मात्र नाम आयो त्यहाँ फेरि।
होइन होइन, मिठो थियो अरे क्या, हामी सबैलाई नि मिठो थिएन।
अनि भन्नु नि त अहिले कसले भन्नु?
म त यहाँको चाहिँ डाइरेक्ट भन्छ मिठो थिएन। तिमी थिइस् होइन कहाँ बाँड्ने?
तिमी थिइस्?
तिमी थिएन।
यो कुन भाषा हो फेरि यो? तिमी थिइस् भन्छ त।
हतार हतार काँचो पुलो, बाफ्रे। उसले भन्छ चिउरा भुजा खाना भन्छ, भावनाले
ए आएको गेस्टहरूलाई त मैले त नखाइ त नजानु भन्ने, नजानु त मैले त्यतिकै नजानु भएन, बरु चिउरा भुजा खानु भने नि त।
माटो खानु भन्दा त त्यो ठिक छ होइन। पहिले पहिले पछि त्यो कस्तो गर्नुपर्ने कि त्यो आधी सक्नु बित्तिकै अर्को बान बसाइहाल्नु पर्ने थियो।
मैले हो त्यो त भान्सेलाई भन्नु नि त,
अनि त्यो प्लस अनि थाप्ने सिस्टम होइन, त्यो जानुपर्छ।
10 बान पकाएको र पुगेन। पस्किने सिस्टम होइन।
इचोलमा मान्छे धेरै छ गाउँ, यो टेढीमा जति निम्ताहरू छ, छोरी चेली घर घरमा एकजना हुन्छ नि, कहाँमा थाप्नु जानु?
त्यहाँ म नगएर त्यसो भएको रहेछ काका, म जानु पर्दै 3 बजे गएर खत्तम भयो क्या त्यो।
कोही आँखा नदेख्ने हुन्छ, कोही लुले लङ्गडा हुन्छ, कोही थरथर काम्ने हुन्छ।
मै त्यस्तो थिएँ काका,
उसले मलाई गाली गरेर ऊ पहिला थाप के म दलित हो भन्थ्यो। अन्जना पनि थियो होइन, यिनीहरू दुईजना थियो। के म दलित हो, कसले भनेछ दलित भन्न, झन्डै त पनिरले दियो पनि मलाई। भोकै नभएको ल्याइरहेको छ, चिउरा भुजा खाने दाइ भन्छ। माटो भन्दा त ठिक हुन्छ, खान्छु नि भन।
भोकै नजाओस् भनेर मैले त भने नि त, जे पनि भनिनँ त, सोधिनँ त मैले।
होइन, बुझ्नुपर्ने हो। र थाप्नु चाहिँ नपठाउनु पर्ने। कति आँखा, जस्तो मेरो आँखा कमजोर छ होइन, कतिको खुट्टा लाग्दैन लुले, कति वृद्ध हुन्छ, कति केटाकेटी हुन्छ, आएर त्यो जुठो थाले उतै घोप्टाइदियो होला, अनि सबै गयो।
त्यो भुत्याइ गएछौँ हौ हामीले।
10 जनालाई बाँड्ने, एकजनाले गर्दाखेरि खतम हुन्छ। के नियम राखेको यो जाँटोले?
कसले राखेको?
को अब राखेको होला त बेहुला पक्षबाट
होइन त,
के राखेको र? उहाँ बोलाएको, उहाँ बोलाएको भन्दा धेरै मान्छे आयो अरे क्या।
थाप्नु जानुपर्ने क्या। अनि
लेख्नेमा 300 गाडो बाँडेको, 300 पनि छैन आएको।
बेहुलीपट्टिको ज्यादा आयो क्या, बेहुलीपट्टिको।
आएको छैन?
कताको आयो कताको आयो मान्छे, 300
सबै बेहुलीको।
अरे
लेखान्दासमा 300 पनि छैन पुगेको अरे।
300 पनि पुगेको छैन। हिराकोमा हिराहरूले बोलाएको 300 होइन, तर 300 पनि छैन, तर 300 भन्दा ज्यादा मान्छे त्यो चाहिँ
आजको कन्टेन्ट हो,
गर्नु चाहिँ भगवान्ले गरेको।
सबै बेहुलीपट्टिको आयो क्या।
आजको मेन
तर
लेख्ने
कन्टेन्ट,
त्यहाँ आधी सक्नु बित्तिकै बसाइहाल्नु पर्ने थियो क्या।
बसाल्नु
दिँदा हुन्छ, लाउँदिनँ भन्नेले जबरजस्ती किन गर्ने होइन?
आजको मेन
कतिलाई खाप अफाप हुन्छ।
के हो
के भनेको थियो?
यो त आयो नि दोकान देखाइदिएन मैले
हर्का दाइ पनि मरो, पदम पनि मरो, उसलाई अदुवा डालो लिन्थ्यो त, त्यतिकै त काम रातो देख्ने नहुने त्यो पदमलाई।
के भएर मरो? ए के अरे छ ए छाडा र ए मिर्गी र
त्यो मेरी हो त्यो सुधीरको जेठानीको छैन त, माइकल के त्यो को दाइ सन्चो भएर हिँड्छ, गल्ती पनि गर्छ
माइकल दाइ अहिले त राम्रो छ, अहिले रक्सीहरू छोड्यो नि त।
जबरजस्ती। बाउले हौ भन्थ्यो खालि ओइ, न छेमा न आन्टी न बडी न के ओइ बुढी
कसले?
यो चाहिँ
सुशीलाको बाउ थिएन यत्रो जुम्मा मोटाडे क्या बुढो प्यारो ओइ खालि कति बेला ओइ।
ए बुढो
एउटा साइनो हुन्छ नि त। जस्तो तिमीलाई म माइली भने बहिनी त भनिनँ, माइली भने उसलाई छोरी भन्छ, भेटिया भन्छ, एउटा हुन्छ नि त साइनो।
काका बन्छ काँधमा लिनु न, अलिक डराउँछ क्या यहाँनिर।
ए यो देखेर चाहिँ कहाँ
होइन बन्चर काँधो लाउनु न दाइ।
अनि कोही आउँदैन
ठिक्क पोहोर परेर सुरेश जाँदाखेरि मुसर थिएन धनपुरीको, यही बोकेर आएको के केही होला तल माथि खबर आओस्, बिमारी हुँदा घर टुप्लुको आओस्, लास होइन सास चाहिँ आओस् भनेर भन्नु यत्रो बन्चरो बियर हाल्नु ल्याइरहेको छ।
त्यहाँ बसेर गाउँ गर्नु।
ठिक्क त्यो जाटो पनि आइरहेछ धनपुरीको। सुरुमा गएको थाहा छ कि छैन?
ठेकदार ठेकदार
म बन्चरो लिएर आएको थिएँ नि कोही बेला नै।
त्यहाँ सुरेशले उयो चिर्दाखेरि होइन लकडी।
बेला बेला कसलाई सरोजले लगाइदिएको बेड
त्यहाँ हाल्नु लागेको थियो, के हाल्नु के औलिया कि के भन्छ घाँस खुवाउँछ नि।
के को बिहा हो यो?
औलियाको होइन औलियाको सिन्दुरेको यस्तो कहाँ हुन्छ।
नै औलिया छु।
तेरो याक यहाँ परिसकेको छ।
ह्याप्पी आउँछ ट्याक्कसँगले।
उता हाम्रो हाँस त आउँदैन रहेछ।
अहिले
सन्ध्या हाँस त हेर त पर
नेचुरल ब्युटी, नेचुरल ब्युटी, लिपस्टिक हाँस्नु पर्दैन।
यसको हाउस पुरा छ पहिला।
अहिले एउटाले मार्छ एउटाले टिपेर लान्छ पो त। यहाँ त हाम्रो त्यसरी भयो।
ओइ अनि त्यो केटा आएको छैन, त्यो क्याम्पको केटा
को क्याप चाहिँ किन लगाएको?
त्यही त त्यो केटीले मन पराएन। ए केटीलाई धेरै मन पराएन।
तेरो बाजे।
सन्ध्या किन लाउँदा कि?
केटीले धोका दिएर
तर
ला
सेक्सी छ नि त यसको।
ला सेक्सी
आन्टीको पुरा भएको थियो आन्टीलाई
बहिनी।
यहाँ सुन न, त्यो केटी नि गुन्डेली थियो।
अँ भन्नु।
त्यो राणा बजार केटासँग मखै बस्थ्यो नि त यहाँ आएर। अनि त्यसको मखै खाने भेटेर कति दिन बाँच्यो नि तिनीहरू।
त्यही केटी
अनि त्यो रानी त्यो यहाँ आएर एकदम केटासँग यस्तो टाँसेर बसिरहेको भेटेको। अनि यहाँ आएर केटालाई देखेपछि यता आयो नि घोप्टेर चटपटे।
चिसुवाको।
दोकान छ नि त्यही हो।
अँ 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 दोकान पनि छ।
त्यो तँसँग पनि बोल्थेन नि यहाँ आएर, त्यो के मुन्टो यसो यसो गर्थेन।
कस्तो नचिनेको भाइले हौ, के नचिनेको त्यत्रो
अनि यहाँ आएर कति चटपटे बोलेको न तपाईँले।
यसलाई भन्दा फुलदारीलाई यस्तो टेढा टुडी गर्नु कहाँ
म त टेराटुटी गर्न को त अब को त्यो दिपेशको बहिनीसँग पनि आइरहन्थ्यो।
के टेरा टुडी भन्छ
त्यसो थियो नि मैले देखिरहेको
अनि मुन्टो खालि यसो यसो मात्रै गर्छ, किन यसले मुन्टो यसो गरिरहन्छ भन्थेँ क्या म चाहिँ। भने बानी पो रहेछ।
बानी रहेछ।
केटीको?
यसो यसो गर्छ।
एक्टिङ कस्तो आऊ एक्टिङ
त्यस्तै गर्थ्यो त नि।
फेरि गर्दा फेरि गर्दा फेरि गर्दा।
फिल्म त मैले खिचिरहेको छु।
यसो गर्दै हाल्छ। हामी त भुँडी नि झन्डै यो आधा भुँडी नै
आया
हेर्नुपर्छ
किन निकाल्नु हौ तपाईँलाई? अनि
ढाल निकालिदिन्छ क्या।
निक्लिँदैन, काट्नु मिल्छ, काट्नु मिल्छ नि।
अनि कसको पनि खेको थियो र एकदम
लु निकाल निकाल सम्झी सम्झी।
अँ लु है लु एकदम।
दोकानमै खेको हुन्छ क्या यहाँ एकदम।
लु लु
अब त छैन होला हौ। किन भाइ अब समाप्त गर अब।
अनि आफन्त मान्छे हो अनि
ओ त हटे।
भात डोलै आउँदैन। यहाँ गए भन्छ, त्यहाँ मान्छे यी एकदम हल्ला गरेको भन्छ, भोकले एकदम गुरगुर गरिसक्यो। टेनका हौ भात सिधिसक्यो ल्याउँछ भरे डोल बोकेर।
खाली डोल ल्यायो।
होइन डोल ल्याएको थिएन, बाल्टिन थिएन त त्यहाँ त, बाल्टिन नै नियम रहेछ नि त।
ल्याउँदा ल्याउँदा ढिलो ल्यायो अरे क्या, खाइसकेपछि ल्याउँथ्यो अरे क्या।
सप्पा बाल्टी बाल्टी त उयो कुलो पनि बाल्टी र
बाल्टिन गाउँ राखिदिनु
उसले त प्लेटै चाट्यो,
भाउजूलाई
कति स्वादिलो लाग्छ।
तपाईँले पुरा प्लेट चाट्नुभयो, प्लेटै थिएन कसले प्लेट चाट्नु?
उल्टो बुझ न अब, त्यो उल्टो बुझ, पिलेट राख्नु उल्टो बुझ भाउजू बस।
त्यहाँ बुझ न त्यो त्यही भएर चोक्रा दिएको थिएन, व्रत थियो।
त्यो भनेको पर्दा जस्तो जे जस्तो हुन्छ खानुपर्छ क्या। त काँचो डिस जाँटा पकाएर भन्नु मैले त्यहाँ त्यो गिरिजाको बिहामा काँचो थियो भने खायो नि त नि।
धेरै भिड भएर हो क्या त्यो, हतार हतार भयो।
हो सबैले हतार गरेर त्यो राजु पनि थियो, एकछिन धैर्य गरेर बस भन्नु मान्यो नि त।
अनि त्यो चाहिँ भन्नु नि, यो चाहिँ भन्नु, सुन्नु नि,
हामी त गाउँघरको टाढा हुनेहरू बस्छ होला त।
यो सुन्नु नि त
तपाईँहरूले मान्नु भयो त्यहाँ अरूले मानेन नि, त्यो बस न ए बस न भनेर
ए प्रभु त्यत्रो
कपिल दाई कुरा सुन्नु नि।
मानेन नि त अरूले।
अनि त्यो काँचो खाएर भोलि सन्चै टोइलेट भयो
एकदम राम्रो। म गडबड भएर म त किन अहिलेसम्म त ठिकै छ कि, म त एकदम भोकले खरिएर गएको थिएँ त नि।
त्यतिखेर चाहिँ भोलिपल्ट कहिले
2 बजेदेखि बसेको 3 घन्टा 5 बजे खायो होला घडी हेर्दाखेरि 5 बजे।
थोरै खाएको त राम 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 राम।
दिनभरि हाल भने मैले कि चम्चे पनि यत्रो बाँदरको निधार जस्तो प्लास्टिकको चम्चे त्यो पनि पोल्नु भयो, म त हातले दिएँ।
चम्ची पनि बाँदरको निधार जस्तो हुन्छ त।
त्यो थियो प्लास्टिकको चम्ची क्या
ल्याएको नि तिनीहरूले 200
होइन, हड्डी उठाएको के त चम्ची र भात
निधारको निकालेको
यो त
बाँदरको
चम्चीले त फेरि पिस यत्रो यत्रो रहेछ, यही काइँलोले आफै काटेको भन्छ होइन भनेन शिरसले।
गर हाम्रो अब।
बाँदरको जस्तो निधारको जस्तो चम्ची दिएको होइन।
यत्रो छ प्लास्टिक हौ, त्यो दब्रिहाल्यो कि
अनि चोक्का चाहिँ फेरि यत्रो यत्रो होइन।
मासु चाहिँ प्लेटमै झऱ्यो, त्यो चम्ची उछिट्यो,
अनि मासु भनेको त नि हातले खाने हो त, कहाँ चम्चीले खाने हो त नि, हातले तान्ने हो मासु भनेको।
चम्ची दिएको यत्रो नि। अन्तिममा हगाइसक्यो कि त, अनि कता धुनु नदिने प्लेटमा धोयो कि भिखारी खाएर के तेरो टाउकोमा धुनु, भिखारीको बुढी थियो यहाँ कहाँ धोएको दाजु भन्छ, कहाँ धुनु त
ए भिखारीको पुरा थर्काल्छ।
बुढी थियो हौ। म त रिस उठेन नि, म त सुक्रे जस्तो हो कि, रिस उठेपछि नि सुक्रे कम गाली गर्छ त, त्यहाँ
सुक्रे
कसलाई कसलाई भन्नु?
कम्ती भनेको त्यहाँ भिखारीको बुढीलाई यहाँ हो सानो त्यसको टोक्रो हुँदा यहाँ गुम्ती थियो नि।
ए यो को सुक्रे? त्यो सुक्रे
अरू कसलाई भन्छ बाहुन छेत्रीले भन्छ त्यस्तो गाली।
धरै सुक्रे छैन उहाँको भनाइको।
ए त्यो कहीँ आउनु र जानु सुक्रे यो ट्र्याक्टरवाला
ए के सुक्रे भनेको सुक्रे के
हो।
बाहुन कमाइ गर्छ नि, चिप्लो न चिप्लो हात भइसक्यो अनि धुन्छु भनेको प्लेटमा दियो, कता भुइँतिर खसाउनु के के उचाइरहेछ, फेरि मलाई धुनु लाग्यो भने के गर्नु?
भनेको पुत्र सबैको सुक्रे, के माइलाले सुक्रे।
अनि त्यहाँ धोयो कि कहाँ धुनु भएको दाजु, कहाँ धुनु त तोर मुरमा भयो।
होइन त
यो दाजु पनि के के बोल्छ, खा चुपचाप लुक्यो।
भनेपछि बाटोको निधारमा चाहिँ चम्ची भेट्नुभयो।
यो त काँचो फुलो परिरहेछ, छुर्पी जस्तो छाला।
खसीको छालाले छुर्पी जस्तै थियो होइन।
छिप्पेको खसी थियो नि, छिप्पेको छ दाँते खसी, त्यही भएर।
रहेछ है।
तिलकेनी छेत्री बनाउनु भने खाँदैन त, त्यसले हल्लाउँछ।
को तिलकिनी छेत्री भनेको चाहिँ?
उसको बाबु खाँदैन क्या, सबै मलाई भन्छ।
नाम लिने काम नगर है, नाम लिने यहाँ म काट्छु थाहा हुन्छ मलाई।
नाम नथिए है।
थाहा छ त्यो नाम।
अनि के गरिरहेको त त? बा भोलि त उभ्याइदियो भने त मलाई त तर बोल्दिनँ भएको कुरा।
पाउँछ
सबै
अन्डा भयो।
नमस्कार दाँतले भन्छ यत्रो यत्रो पकौडा रहेछ।
भोक लाग्छ तेरोमा बस्दा बस्दा
आज अहिले खानु दिन्छ अहिले।
अब त चटपटे बनाएर खुवा हामीलाई।
त्यो पैसा सबै निकाल्नु बनाइहाल्छु म। काका चटपटे खुवाउनु अरे।
निकाल्छु त्यत्रो यहाँनिर यत्रो इन्टरटेनमेन्ट गरेर छु तँलाई। चटपटे खुवा, यत्रो
अरे कुन पेमेन्ट गर्छु मलाई?
ए बिचरा पसिना आइन्जेलै बस्नुभयो।
इन्टरटेनमेन्ट गराएर राखेर।
काका अनि उहाँ चाहिँ कता चम्ची थियो?
एकछिन बसेर तिलकेरी छोरासित
उहाँ पनि बस्यो।
काका उहाँ चाहिँ के को चम्ची थियो? उनीहरूलाई बस्नु त्यहाँ त उहाँ पनि चम्ची थियो त, त्यही उयो बादलको निधारमा चाहिँ त्यो थियो त चम्ची।
होइन हातैले त्यहाँ त के म त यहाँ यसरी उघाएको उठाएको कि बा उफ्रियो पो।
हामीलाई त दिएको थियो। त्यसो भए हामी स्ट्यान्डर्ड भएछौँ, हामी चाहिँ पाएछौँ।
प्लास्टिकको चम्ची
हामी त स्ट्यान्डर्ड भएर गएको थियौँ नि त।
कहाँ 9 चम्ची हानिदिएको उहाँ त बा।
नौ चम्ची
यत्रो यत्रो चम्ची नि के,
कस्तो नौ चम्ची हो अनि?
लाग्नु नै
सुरुमा 3 चम्ची हाल्यो, दोस्रोचोटि होइन त्यो खाइसक्यो प्लेट रितिसक्यो, के हो भनेर बोला बोला गर्छ।
बस्नु न त।
के सोच्छ सोचोस् है।